सुदूरपश्चिम र कर्णाली प्रदेशमा मुक्त हलिया पुनर्स्थापना कार्यक्रम सञ्चालन भएको 3 वर्ष भयो। कार्यक्रम अन्तर्गत जग्गा खरिद, घर निर्माण तथा मर्मत कार्य जारी छ। तर कार्यक्रमको प्रारम्भमै विवरण संकलन र वर्गीकरण विवाद भने अझै सुल्झिएको छैन।
2065 सालमा भएको मुक्त हलिया घोषणाको 5 वर्षपछि सरकारले हलियाको तथ्याङ्क संकलन तथा वर्गीकरण सुरु गरेको थियो। वर्गीकरणमा सहभागी भए पनि त्यतिबेलादेखि मुक्त हलियाहरूले प्रमाणीकरणको मापदण्डमा असन्तुष्टि राखेका थिए। तर भूमि सुधार मन्त्रालयले वर्गीकरणमा देखिएका समस्या समाधान गर्दै पुनर्स्थापना गर्नुको साटो विषय थाती राख्दा कतिपय हलियाहरू अन्यलमा परेका छन्। तथ्याङ्कमै नाम छुटाएको उनीहरूको गुनासो छ।
बाजेले जोताएको, मेरो बुवाले जोताएको, मैले जोताएको, मेरो छोराले जोताएको मैले नपाउने न्याय।
हचुवा तथ्याङ्क सङ्कलन तथा वर्गीकरणले पुनर्स्थापनाका क्रममा आफूहरू समावेश हुन नपाएको उनीहरूको गुनासो छ। भूमि सुधार मन्त्रालयले पटक पटक तथ्याङ्क तथा वर्गीकरण सच्याउने सहमति गरे पनि कार्यान्वयन नगर्दा समस्या सिर्जना भएको मुक्त हलिया समाज महासङ्घले जनाएको छ।
हामी यथार्थमा जानु पर्यो, हामी त्यो सगोलमा तथ्याङ्क लिएर सबैले ल्याउनुपर्छ भन्ने हामी महासङ्घ पनि छैन, तर यथार्थमा छुटेका मान्छेहरूलाई समावेश गरेर उनीहरूलाई पुनर्स्थापना ल्याएर न्याय दिनुपर्छ भन्ने हाम्रो माग हो।
सुदूरपश्चिम र कर्णाली प्रदेशका 12 जिल्लामा 17,000 मुक्त हलिया रहेको भूमि सुधार मन्त्रालयको तथ्याङ्कमा छ। तथ्याङ्कमा गैर हलिया परेको र वास्तविक हलिया छुटेको मन्त्रालय स्वयंले मुक्त हलियाको आन्दोलनपछि सहमतिका क्रममा स्वीकार गरेको छ। तर तथ्याङ्क र वर्गीकरण नसच्याएपछि हलियाहरू फेरि सडक आन्दोलनमा उत्रेका छन्। पुनर्स्थापना कार्यक्रम लागू भएपछि 1291 परिवारको जग्गा खरिद, 1522 परिवारको घर निर्माण र 5706 परिवारको घर मर्मत भइसकेको मन्त्रालयको तथ्याङ्क छ। केही टाठाबाटा र अगुवाहरूकै कारण हलिया पुनर्स्थापनामा अनियमितता भएको छ। पुनर्स्थापनाको कार्यक्रमको गम्भीर छानबिन गरी गैर हलियाका हातमा रकम जानबाट जोगाउन र अन्यायमा परेका हलियाहरूलाई कार्यक्रममा समावेश गराउन आवश्यक छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।